नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल आश्विन महिनाको 1 गते सोमबार, पिङ्गल नाम संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, भाद्र शुक्ल पक्षको तृतीया तिथि। तृतीया तिथि 10 बजेर 23 मिनटसम्म, उपरान्त चतुर्थी तिथि। चन्द्रमा तुला राशिमा। इस्वी सम्मत 2023 सेप्टेम्बर महिनाको 18 तारिक, शक सम्मत 1945 र नेपाल सम्मत 1143। यालाथ्वा। आज सूर्योदय बिहान 5 बजेर 50 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 4 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज कन्या संक्रान्ति। आजदेखि सूर्य सिंह राशिबाट कन्या राशिमा प्रवेश गरेर एक महिना कन्या राशिमै रहने ज्योतिषीय मान्यता। आजका दिन बिहानै उठेर जलकुण्डमा स्नान गरेर भगवान विष्णुको आराधना गर्ने तथा पितृकर्महरू गरेमा अत्यन्तै पुण्य प्राप्त हुने धार्मिक ग्रन्थहरूमा उल्लेख। नेपाली हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज आज वैदिक सनातन धर्मावलम्बी नारीहरूले देवाधिदेव श्री महादेवको पूजा तथा उपासना गरेर धुमधामका साथ मनाउँदै वैदिक सनातन धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व तीजको नेपालका गाउँ सहर जताततै रौनक। यो पर्वमा अविवाहिता नारीहरूले आफूले चिताएको वर प्राप्ति तथा विवाहिता महिलाहरूले आफ्नो घर तथा परिवारको सुस्वास्थ्य र श्रीमानको दीर्घायुको कामना गर्दै व्रत बस्ने चलन। आज देशका शिवालयहरूमा महिला दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति। आज असोज 1 गते विश्वकर्मा दिवस मनाइँदै निर्माण तथा प्रविधि उत्पादन तथा अध्ययनका विद्वान श्री विश्वकर्मा बाबाको सम्मानमा आज अधिकांश ग्यारेज, कारखाना, उत्पादन प्रविधि स्थल अनि धातुका विविध कार्यहरूमा सक्रिय विविध कार्यस्थलहरू एकदमै सजीसजाउ अनि झकीझकाउ गरेर सम्मान तथा पूजा गर्ने परम्परा। एउटा प्राचीनतम विज्ञान वेद र खोजको धार वास्तु दिवस आजै मनाइँदै विश्वकर्मा बाबा निर्माणका पर्याय तथा वास्तुविधाका पनि जानकार भएकाले यसै कुरालाई मध्यनजर गर्दै एकै दिन विश्वकर्मा पूजा र वास्तु दिवस मनाउने चलन। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका जिल्लामा अटवारी पर्व मनाइयो। थारू समुदायको नितान्त मौलिक पर्व अटवारीमा भेवाको नामले थारू जातिले पुकारेर थारू समुदायमा पूजा गर्ने परम्परा प्रचलित। किंवदन्ती अनुसार कुनै बेला भेवा घुम्दै जाँदा तराई थारू बसोबास गरेको ठाउँमा पुगेर त्यहाँ भइरहेको राक्षसी उत्पातलाई शान्त गरी चेलीहरूको सुरक्षा तथा अन्य विभिन्न प्रकारका समस्याबाट मुक्त गरेपछि उनको सम्झनामा अटवारी पर्व मनाउने प्रचलन। अब समाचार विस्तारमा। आज कन्या संक्रान्ति मनाइँदैछ। आजदेखि सूर्य सिंह राशिबाट कन्या राशिमा प्रवेश गरेर एक महिना कन्या राशिमै रहने ज्योतिषीय मान्यता छ। यसकारण पनि आज कन्या संक्रान्ति भनिएको हो। वर्षमा 12वटा महिना र 12वटा संक्रान्ति हुन्छन्। यी 12वटा संक्रान्तिहरूलाई 4वटा वर्गमा वर्गीकरण गरिएको हुन्छ। आयन, विष्णुभा, विष्णुपादी र सदसीतामुखी संक्रान्तिहरू। सम्पूर्ण संक्रान्तिहरू दान पुण्य क्रियाकलापका लागि अत्यन्तै महत्त्वपूर्ण मानिएका छन्। हिन्दूहरूको सौर्य पात्रो अनुसार छैटौँ महिनाको सुरुको दिन कन्या संक्रान्ति हो। आजका दिन बिहानै उठेर जलकुण्डमा स्नान गर्ने र विष्णु भगवानको आराधना गर्ने प्रचलन छ। नेपाली हिन्दू महिलाहरूको महान चाड हरितालिका तीज आज वैदिक सनातन धर्मावलम्बी नारीहरूले देवाधिदेव श्री महादेवको पूजा तथा उपासना गरेर मनाउँदैछन्। तीज वैदिक सनातन धर्मावलम्बीहरूको एक महत्त्वपूर्ण पर्व हो। तीजको रौनक नेपालका गाउँ सहर जताततै फैलिएको छ। यो पर्वमा महिलाहरू आफ्नो तथा घर परिवारको सुस्वास्थ्य र श्रीमानको दीर्घायुको कामना गर्दै व्रत बस्ने गर्दछन्। विवाह गरी पतिका घर गएका चेलीहरूलाई तीजको अघिल्लो दिन दरखाने दिनमा माइत ल्याउने चलन छ। विवाहिता नारीहरूले शिवजी जस्तै योग्य वर प्राप्त गर्न सकु भन्दै भगवान शिवको व्रत आराधना गर्ने गर्दछन् भने विवाहिता महिलाहरूले पारिवारिक सुख शान्ति तथा दाम्पत्य जीवनको सफलताका लागि व्रत आराधना गर्ने गर्दछन्। महिलाहरूले भोलिपल्ट तृतीयाको दिनमा जलाशयमा स्नान गरी पवित्र भई शुद्ध मनले निर्जल तथा निराहार व्रत बस्दछन्। तीजको दिनमा पानीसम्म नपी निराहार र निर्जल व्रत बस्नाले दृढ सङ्कल्पले भगवान शिवको आराधना गरेमा परिवारमा सुख समृद्धि छाउने जनविश्वास छ। यस दिन विवाहिता तथा अविवाहिता महिलाहरू शिव मन्दिर तथा अन्य ठुलो चौरमा भेला भएर दिनभरि नाचगान गर्ने गर्दछन्। श्रीमद् भागवत महापुराणको अर्को प्रसङ्ग अनुसार।
भाद्र कृष्ण अष्टमीको दिन भगवान श्रीकृष्णको जन्म भएपछि उहाँको जन्म भएको 11औं दिनमा नामाकरणको दिन गोकुलका गोपिनीहरूले बाजागाजाका साथ नाचगान गरी खुसियाली सटासाट गरेको प्रसङ्ग पौराणिक प्रसङ्गसँग जोडिएर नै तीजमा महिलाहरूले नाचगान गर्ने परम्पराको थालनी हुन पुगेको प्रसङ्ग पनि पाइन्छ। एक रिपोर्ट।
तीज यही बेलादेखि सुरु भएको भन्ने ठ्याक्कै मिति निर्धारण गर्न नसके पनि यो भारतवर्ष विशेष गरी उत्तर भारत एवं नेपालमा पौराणिक कालदेखि नै चलिआएको बुझ्न सकिन्छ। नेपाली समाजमा तीज पर्वको मौलिक स्वरूप विकास भएको हुनाले तीज विशुद्ध नेपाली पर्व मान्न सकिन्छ। नेपाली जनजीवनको सामाजिक, धार्मिक, सांस्कृतिक आदि पहिचान व्यक्त गर्ने यो पर्वले नेपाली महिलाहरूको इतिहासलाई बोकेको छ, जुन विभिन्न रूपले यो पर्व मार्फत प्रकट भएको पाइन्छ। पौराणिक कथनअनुसार हिमालयकी पुत्री भगवती पार्वतीले महादेव स्वामी पाउँ भनी व्रत बसेको र उनको व्रत पूर्ण भई महादेव पति पाएको दिनलाई वैदिक सनातनी नारीहरूले हरितालिका तीजको रूपमा मनाउँदै आएका छन्। पार्वतीले महादेवलाई श्रीमानको रूपमा पाउन घोर तपस्याहरू गर्ने क्रममा तीजको व्रतले तपस्या पूरा भएको कुरा केही शास्त्रहरूमा बताइएको छ। यही मान्यतालाई अनुसरण गर्दै विवाहिता महिलाले आफ्ना श्रीमानको दीर्घायु एवं अविवाहिता महिलाले सुयोग्य वर पाउँ भनी तीजको व्रत बस्ने नेपाली चलन छ। तीजको धार्मिक र ऐतिहासिक पक्षमा विचार गर्दा थोरै परिश्रमले ज्यादा फल मिल्ने व्रत उपवासको बारेमा उठेको पार्वतीको जिज्ञासामा शिवजीले हरितालिकाको व्रत विधान बताएको प्रसङ्ग पाइन्छ। मृत्युजन्य शिवजीलाई नै पति रूपमा प्राप्त गर्ने पार्वतीको चाहना र तपस्या विरुद्ध हिमालय पर्वतले विष्णुलाई विवाह गरिदिने कुराको विद्रोह गर्दै पार्वतीका सङ्गी साथीहरूले जंगलमा लगेर लुकाएर राखेको हुनाले यसलाई हरितालिका भनिएको हो। संस्कृतमा हरित हरण गरिएको र आलिका भनेको साथी भएकोले साथीहरूद्वारा हरण गरिएकी भनेर हरितालिका नाम रहन गएको बताइन्छ। तीजको इतिहास पार्वती र शिवसँग जोडिने हुनाले अनादिकालदेखि नै यस पर्वको अस्तित्व रहेको बुझिन्छ। विशेष गरी यो पर्वले व्रत, उपवास र उपासना आराधनाको माध्यमबाट धार्मिक तथा सांस्कृतिक पक्षको पोषण गर्दै महिला जातिको अस्तित्वलाई शिखरमा लैजाने प्रयास गरेको कुरा बुझ्न सकिन्छ। हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन मनाइने यो पर्वमा अघिल्लो रात अर्थात् द्वितीयाका दिन दर खाइन्छ। तीजको दिन व्रत बसिन्छ। चौथीका दिन स्नान गरी व्रतको पारण गरेर खाना खाइन्छ भने तीजको तेस्रो दिन अर्थात् ऋषि पञ्चमीका दिन व्रतालु महिलाहरूले विशेष रूपले सप्त ऋषिको पूजा गरेर एक कर्कलाको तरकारीसँग हलो नलागेको चामलको भोजन ग्रहण गर्ने गर्दछन्। तीजमा प्रयोग हुने गहना र पहिरनको पनि आफ्नै महत्व छ। तीजका दिन महिलाले लगाउने रातो साडी सुख, समृद्धि एवं साहसको प्रतीक मानिन्छ। रातो रङले महिलालाई एक किसिमको शक्ति प्रदान गर्ने धार्मिक विश्वास छ। पोते शान्ति र आनन्द तथा रातो टीका सौभाग्यको प्रतीक मानिन्छ। हृदय स्वच्छ भए मनोकांक्षा पूर्ण हुने धार्मिक विश्वास तीजको व्रतमा अन्तर्निहित छ। बाली नाली रोपिसकेपछि केही फुर्सदको समयमा मनाइने पर्व भएकोले आपसी प्रेम बढाउन यो पर्वले महिलाहरूको दुखेसो पोख्ने वातावरण सिर्जना गरिदिएको मान्न सकिन्छ। बालीनाली लगाइसकेपछि केही फुर्सदको समयमा माइतीबाट बाबु वा दाजुभाइ गएर छोरी चेलीलाई भेट्ने र सकेसम्म माइती लिएर फर्कने प्रचलन छ, जसले माइती चेलीको आपसी सम्बन्धलाई मजबुत बनाउन मद्दत पुग्दछ। विवाह भएर टाढा पुगेका दिदी बहिनी बीच भेट गराएर यो पर्वले उनीहरूको मन हलुका पार्न र सुख दुःखका कुराकानी गर्ने अवसर समेत तीजले जुटाइदिने मान्न सकिन्छ। केही वर्ष यतादेखि व्रतको अघिल्लो दिन खाइने दरको स्वरूपमा परिवर्तन हुँदै गएको छ। कतिपय मध्यम वर्गीय घरमा सामाजिक संस्कार फेरिएका छन्। विवाह भएको पहिलो वर्ष छोरीको घरमा दर पठाउनु पर्ने चलन बढ्न थालेको छ। यसले माइती पक्षलाई छोरीका निम्ति थप आर्थिक भार बिहोर्नु पर्ने बाध्यता सिर्जना गरिदिएको छ। दर पठाउने क्रममा माइतीबाट छोरीको घरमा सम्धिनीलाई मात्र नभएर जेठानी, नन्द, आमाजु समेतलाई गरगहना, पहिरन, जुत्ता, श्रृङ्गार सामग्री आदिका साथै 11 किसिमका परिकार पठाउनु पर्ने चलनको थालनी भएको छ। यसका साथै महिनौ अघिदेखि दर खाने खुवाउने नाममा हुने तडक भडकले पनि यो पर्वको पवित्रता एवं मूल मर्ममाथि प्रहार भएको देखिन्छ। यस्ता गलत प्रविधि हटाउने हो भने तीजको सामाजिक महत्व अत्यन्त ठूलो छ। तीजमा गीत सङ्गीतको विशेष महत्व रहन्छ। महिलाहरू विद्युतीय उपकरण र साधन नहुँदा समूहमा फेला भई गीत गाउँथे भने अहिले रेडियो र टेलिभिजनमा आधुनिक शैलीका गीत र नृत्य गुन्जिन थालेका छन्।
तीजका गीतमा छोराछोरी बीचको विभेद, पीडा, सासू बुहारीको कचकच, दुःख, ईर्ष्या आदि विषय समावेश हुन्थे, तर अहिले तीज गीतका विषय पनि परिवर्तन भएका छन्। सांस्कृतिक मान्यता स्वरूप महिलाहरू गीत गाउँदै नजिकैको मन्दिर वा समूहमा भेला भएर विभिन्न भाकामा तीजका लय गुन्जाउने गरिन्छ। चुलो चौको एवं घरधन्दाको व्यस्ततामै अल्झिएका अधिकांश महिला तीजमा मन खोलेर आफ्नो व्यथा पोख्छन्। अहिले सबै नेपाली नारीको घरमा यस्तो अवस्था छैन। टोल टोलमा समूह बनाएर एक महिना अघिदेखि नाचगान र खानपिनका कार्यक्रम सञ्चालन गरिन्छन्। कतिपय सङ्घ संस्थाले तीज प्रतियोगिता पनि आयोजना गर्छन्। यसले तीजको खास अर्थ र महत्त्वलाई मारेको मात्र छैन, संस्कार र संस्कृतियुक्त तीजलाई भड्किलो र उत्ताउलो बनाउँदै लगेको छ। यद्यपि तीजको संस्कृति अन्य जात वा समुदायका महिलामा पनि प्रवेश गर्नु राम्रो कुरा हो। तीजलाई हामीले परम्परागत मान्यता र विधि नमर्ने गरी परिष्कृत गर्दै लाग्नुपर्छ। शिक्षित र सभ्य समाजमा हुर्किएका आधुनिक महिलाहरूले अन्धविश्वासलाई चिर्दै तीजलाई उल्लासमय एवं संस्कारयुक्त बनाउन पहल गर्नुपर्छ। तीजलाई आधुनिकीकरण गर्ने नाउँमा भड्किलो र असभ्य बनाउनु भने हुँदैन। इज्जत र सभ्यता अनि सुन्दर देखिन नभई अरूको देखासेखी र प्रतिस्पर्धाका लागि गहना लगाउने चलन पनि भित्रिएको पाइन्छ। त्यसले आर्थिक भार पनि बढिरहेको हुन्छ। यस्तो व्यवहारले मौलिक संस्कृतिलाई ओझेलमा पार्ने भएकाले पर्वको सांस्कृतिक महत्त्वको जगेर्ना गर्न विकृतिहरू हटाउँदै जानु आवश्यक छ।
आज असोज 1 गते विश्वकर्मा दिवस मनाइँदैछ। असोज महिनाको 1 गते अर्थात् कन्या सङ्क्रान्तिलाई निर्माण तथा प्रविधि उत्पादन तथा अध्ययनका विद्वान श्री विश्वकर्मा बाबाको पूजाका रूपमा पनि मनाउने गरिन्छ। विश्वकर्मा बाबा देवताहरूका लागि शिल्प विशेषज्ञ र हरेक देवताका भवनहरूको निर्माता, हात हतियार शिल्पकार र यानहरूका रचयिता तथा निर्माता भनेर धार्मिक ग्रन्थहरूमा उल्लेख रहेको छ। आजका दिन अधिकांश ग्यारेज, कारखाना, उत्पादन प्रविधि स्थल अनि धातुका प्रविधि विविध कार्यहरूमा सक्रिय विविध कार्यस्थलहरू एकदमै सजीसजाउ अनि झकीझकाउ गरेर उहाँको सम्मान तथा पूजा गर्ने परम्परा छ। एक रिपोर्ट।
विश्वकर्मा बाबा हस्तकला, शिल्पकार, हतियार विज्ञको रूपमा कला अनि हजारौं वस्तुगत रचनाका प्रेरणा मानिनुहुन्छ। आजको आधुनिक युगमा पनि उहाँले वैदिक कालमा गरेको प्रविधि तथा अनेक निर्माणका अभ्यासहरूको सम्मान स्वरूप नेपालका अधिकांश ग्यारेज, कारखाना, उत्पादन प्रविधि स्थल र धातुका विविध कार्यहरूमा सक्रिय विविध कार्यस्थलहरू एकदमै सजी सजाउ र झकी झकाउ गरेर उहाँको सम्मान तथा पूजा गर्ने परम्परा छ। शास्त्रहरूका अनुसार विश्वकर्मा बाबा देवताहरूका लागि शिल्प विशेषज्ञ र हरेक देवताका भवनहरूको निर्माता, हतियार शिल्पकार र ज्ञानहरूका रचयिता तथा निर्माता हुनुहुन्छ। आजको दिन वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू उहाँ विश्वकर्मा बाबाको सम्मानमा पूजा आजा गर्ने गर्दछन्। पूजामा विश्वकर्मा बाबाको मूर्ति स्थापित गरी उक्त दिन पूजा गर्ने र भोलिपल्ट विधिपूर्वक नदी, ताल, तलायामा मूर्ति सलाउने चलन छ। आजको दिन यातायातका साधनहरूको विशेष पूजा गरिन्छ। शास्त्रहरूका अनुसार विश्वकर्मा ब्रह्माका पुत्र हुन्। उहाँका 5 छोराहरू र एकमात्र छोरी हुनुहुन्थ्यो। उहाँको एकमात्र छोरी सन्ध्याको विवाह वैश्विक ऊर्जा तथा तापका प्राकृतिक स्रोतका मालिक भगवान सूर्यसँग भएको थियो। हरेक निर्माणका संरचनाहरूको ढाँचा तयार गर्दा वास्तुलाई प्राथमिकतामा राखिन्छ। आजभोलि यो चलन पूर्वीय सभ्यतामा मात्र नभई पश्चिमाहरूमा पनि निकै प्रचलित भएको छ।
आज वास्तु दिवस मनाइँदैछ। वास्तुविधा पनि एउटा प्राचीनतम विज्ञान, वेद र खोजको धार हो। विश्वकर्मा बाबा निर्माणका पर्याय हुन् र यिनी वास्तुविधाका पनि जानकार थिए। यसै कुरालाई मध्यनजर राख्दै एकै दिन विश्वकर्मा पूजा र वास्तु दिवस मनाउने गरिएको छ। दिशा र कोणहरू निर्धारण गरेर पञ्चतत्वको अवस्थिति अनि जमिनको आकारलाई आधार मानेर तय गरिने वास्तु सिप अनुरूपको ढाँचा बनाइएमा उक्त संरचनामा सदैव सुख, समृद्धि अनि ऐश्वर्यको वास रहन्छ भन्ने विश्वास पाइन्छ। वास्तुविधामा पनि एउटा प्राचीनतम विज्ञान, वेद र खोजको धार हो। विश्वकर्मा बाबा निर्माणका पर्याय हुन् र यिनी वास्तुविधाका पनि जानकार थिए। यसै कुरालाई मध्यनजर राख्दै एकै दिन विश्वकर्मा पूजा र वास्तु दिवस मनाइन्छ। वास्तुशास्त्र अनुसार विश्वमा बनाइएको एक मात्र सहर भने सिंगापुर रहेको बताइन्छ। प्राचीनतम वास्तुशास्त्रको आधुनिक अवलम्बन अनुरूप सिंगापुरको वास्तु आत्मसात आजको विश्वका लागि ज्वलन्त उदाहरणका रूपमा रहेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका जिल्लामा अटवारी पर्व मनाइएको छ। अटवारी पर्व सुदूरपश्चिमका कैलाली र कञ्चनपुर जिल्लाका साथै लुम्बिनी प्रदेशको दाङ, बाँके, बर्दिया जिल्लामा बसोबास गर्ने थारू समुदायले मनाउँदै आएका छन्। थारू बस्तीमा यो पर्वको उल्लास बढेको छ। अटवारी पर्व थारू समुदायको नितान्त मौलिक पर्व हो। अटवारी पर्वमा थारू जातिले महाभारतका प्रमुख पात्र पाँच पाण्डवमध्येका माइलो भाइ भीमको श्रद्धापूर्वक पूजा आराधना गर्ने गर्दछन्। भेवाको नामले थारू जातिले पुकारेर थारू समुदायमा पूजा गरिन्छ। थारू समुदायमा रहँदै आएको प्रचलित किंवदन्ती अनुसार कुनै बेला भेवा भीम घुम्दै जाँदा तराई थारू बसोबास गरेको क्षेत्रमा पुगेका थिए। यो किंवदन्ती अनुसार उक्त तराई क्षेत्रमा एउटा राक्षसले उत्पात मचाउने, दुःख दिने, चेलीहरूमाथि जबरजस्ती गर्ने कामलाई तीव्रता दिएका थिए। ती सबै समस्याबाट भीमले मुक्त गरेको हुँदा उनको सम्झनामा अटवारी पर्व मनाउने प्रचलन थारू समुदायमा रहिआएको हो। एक रिपोर्ट।
सुदूरपश्चिम र लुम्बिनी प्रदेशका जिल्लामा अठवारी पर्व मनाइएको छ। अठवारी पर्व सुदूरपश्चिमका कैलाली र कञ्चनपुर जिल्लाका साथै लुम्बिनी प्रदेशको दाङ, बाँके, बर्दिया जिल्लामा बसोबास गर्ने थारू जातिले मनाउँदै आएका छन्। थारू बस्तीमा यो पर्वको उल्लास बढेको छ। अठवारी पर्व थारू समुदायको नितान्त मौलिक पर्व हो। अठवारी पर्वमा थारू जातिले महाभारतका प्रमुख पात्र पाँच पाण्डव मध्येका माइलो भाइ भीमको श्रद्धापूर्वक पूजाआजा गर्ने गर्दछन्। भेवाको नामले थारू जातिले पुकारेर थारू समुदायमा पूजा गरिन्छ। थारू समुदायमा रहँदै आएको प्रचलित किंवदन्ती अनुसार कुनै बेला भेवा भीम घुम्दै जाँदा तराई थारू बसोबास गरेको ठाउँमा पुग्नु भएको थियो। सो किंवदन्ती अनुसार उक्त तराई क्षेत्रमा एउटा राक्षसले उत्पात मचाउने, दुःख दिने, चेलीहरूमाथि जबरजस्ती गर्ने कामलाई तीव्रता दिएका थिए। ती सबै समस्याबाट भीमले मुक्त गरेको हुँदा उहाँको सम्झनामा अठवारी पर्व मनाउने प्रचलन थारू समुदायमा रहिआएको हो। किंवदन्ती अनुसार एक समयमा द्रौपदी सहित पाँच पाण्डवहरू सुर्खेतको काँक्रे बिहार घुम्न पुग्नु भएको थियो। थारू राजा दङ्गी शरण र पाँच पाण्डव बीच निकै घनिष्ठता बढेको थियो। एक समय भीमले रोटी पकाइरहँदा राजा दङ्गी शरणको राज्यमाथि शत्रुले आक्रमण गरे। बलवान र पराक्रमी भीमले तावामा रोटी हालेर सहयोग गर्न जाँदा गाउँभरिका मानिसहरू तावामा हालेको रोटी पल्टाउने प्रयास गरे तर सकेनन्। अनन्त भीमले राजा दङ्गी शरणलाई सहयोग पश्चात फर्केपछि मात्र तावाको रोटी झिकेको भनाइ छ। उक्त सहयोग गरेको दिन आइतबार परेकाले पनि अठवारी पर्व आइतबार मनाउने प्रचलन कायम भएको थारू बुढापाकाहरू बताउँछन्। सामान्यतया अठवारी पर्व कृष्ण जन्माष्टमी पर्वपछि अर्थात् ओर्चरिया पूर्णिमामा पर्दछ। त्यो भनेको कृष्ण जन्माष्टमी पछिको दोस्रो आइतबार हुन आउँछ। आइतबार भन्दा अघिल्लो राति शनिबार दर खाने र आइतबार आधा दिनसम्म व्रत बस्ने गरिन्छ। व्रत बसेको दिन पूजा सकेर फलफुल मात्र ग्रहण गरिन्छ, तर सूर्यास्त पछि खानपान पुरै बन्द गर्नुपर्ने हुन्छ। त्यसपछि सोमबार बिहानै पूजापाठ अर्थात् फरहार गरिन्छ। बनाइएको विभिन्न परिकारहरूलाई दुई भागमा छुट्टा छुट्टै छुट्याइन्छ। छुट्याएको भाग चेलीबेटीलाई अग्रासन स्वरूप दिनको लागि राखिन्छ भने एक भाग व्रतालुहरूले उपभोग गर्नुपर्छ, जसलाई फरार भन्ने गरिन्छ। विधिपूर्वक सोमबार बिहानै पनि पूजापाठ गरेपछि फरहार गरेर भोजन ग्रहण पश्चात अग्रासन दिन जाने प्रचलन रहेको छ। उता विवाहित चेलीबेटीहरू माइती घरको अग्रासनको पर्खाइमा बसेका हुन्छन्। भनिन्छ विवाहित चेलीहरू माइती घरबाट दाजुभाइले दिन जाने अग्रासनले नै आफ्नो भोक मेट्ने गर्दछन्। विभिन्न परिकारको पोकोसहित अग्रासन दिन जाने दाजुभाइ दिदीबहिनीलाई विवाहित चेलीहरू मान सम्मान गर्ने उत्तिकै चलन थारू समुदायमा रहेको छ, जसले गर्दा थारू समुदायमा अठवारी पर्वलाई नारी सम्मान र भाइचाराको प्रतीकको रूपमा लिने गरेको थारू नागरिक समाज कैलालीले जनाएको छ। आदिवासी थारू समुदायले मनाउने अठवारी पर्वको अवसरमा ती प्रदेशहरूमा सार्वजनिक बेदा समेत दिइएको थियो।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज कन्या सङ्क्रान्ति। आजदेखि सूर्य सिंह राशिबाट कन्या राशिमा प्रवेश गरेर एक महिना कन्या राशिमै रहने ज्योतिषीय मान्यता। आजका दिन बिहानै उठेर जलकुण्डमा स्नान गरेर भगवान विष्णुको आराधना गर्ने तथा पितृकर्महरू गरेमा अत्यन्तै पुण्य प्राप्त हुने धार्मिक ग्रन्थहरूमा उल्लेख।
नेपाली हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज आज वैदिक सनातन धर्मावलम्बी नारीहरूले देवाधिदेव श्री महादेवको पूजा तथा उपासना गरेर धुमधामका साथ मनाउँदै वैदिक सनातन धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व तीजको नेपालका गाउँ सहर जताततै रौनक। यो पर्वमा अविवाहिता नारीहरूले आफूले चिताएको वर प्राप्ति तथा विवाहिता महिलाहरूले आफ्नो घर तथा परिवारको सुस्वास्थ्य र श्रीमानको दीर्घायुको कामना गर्दै व्रत बस्ने चलन। आज देशका शिवालयहरूमा महिला दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति। आज असोज 1 गते विश्वकर्मा दिवस मनाइँदै निर्माण तथा प्रविधि उत्पादन तथा अध्ययनका विद्वान श्री विश्वकर्मा बाबाको सम्मानमा आज अधिकांश ग्यारेज, कारखाना, उत्पादन प्रविधि स्थल अनि धातुका विविध कार्यहरूमा सक्रिय विविध कार्यस्थलहरू एकदमै सजीसजाउ अनि झकिझकाउ गरेर सम्मान तथा पूजा गर्ने परम्परा। एउटा प्राचीनतम विज्ञान वेद र खोजको धार वास्तु दिवस आजै मनाइँदै विश्वकर्मा बाबा निर्माणका पर्याय तथा वास्तुविधाका पनि जानकार भएकाले यसै कुरालाई मध्यनजर गर्दै एकै दिन विश्वकर्मा पूजा र वास्तु दिवस मनाउने चलन। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका जिल्लामा अटवारी पर्व मनाइयो। थारू समुदायको नितान्त मौलिक पर्व अटवारीमा भेवाको नामले थारू जातिले पुकारेर थारू समुदायमा पूजा गर्ने परम्परा प्रचलित। किंवदन्ती अनुसार कुनै बेला भेवा घुम्दै जाँदा तराई थारू बसोबास गरेको ठाउँमा पुगेर त्यहाँ भइरहेको राक्षसी उत्पातलाई शान्त गरी चेलीहरूको सुरक्षा तथा अन्य विभिन्न प्रकारका समस्याबाट मुक्त गरेपछि उनको सम्झनामा अटवारी पर्व मनाउने प्रचलन। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।